नमस्कार सम्पूर्ण लालगढवासीहरू लगायत सम्पूर्ण जनहरूमा नमः सुसेली मिडियाबाट म चाहिँ आज यो विशेष गरी लालगढको एउटा जलदबलको इस्यु धेरै लामो रस्सा कसीपछि लालगढ खाने संस्थाको साधारण सभा भएर आज चाहिँ यो निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको छ। यो हिजै मैले अलिकति समय अभाव कारण गर्न सकिनँ भने आज म चाहिँ यहाँ लालगढ खानेपानीको चुनावको गतिविधिको बारेमा म यहाँ हाम्रो निर्वाचन अधिकृत साधारण सभाहरूले छानेको नारायण विक्रम थापाज्यूको अध्यक्षतामा 5 सदस्य निर्वाचन कमिटी गठन गरेको छ र मैले यहाँ अहिले आउँदै गर्दा उपलब्ध हाम्रो लालगढका युवा जलदाउला समाजसेवी यो लालगढ खानेपानी संस्थान तथा सरसफाइ उपभोक्ता समितिको निर्वाचन मण्डलको उहाँ निर्वाचन अधिकृत भनौँ न सदस्य, उहाँसँग चाहिँ मैले छोटो यो कुराकानी गर्न चाहेँ। ल सुरेश सर, तपाईँलाई स्वागत छ है त सुसेली मिडिया। अनि भनिदिनु यो के यो लालगढ खानेपानी संस्थाको बारेमा अब निर्वाचनै सोझै जाउँ होइन, कसले यो जम्मा उपभोक्ता कति सदस्यहरू होइन, अनि हिजो जुन नोमिनेसन भएको थियो नोमिनेसन पनि भनिदिनु होला त, देखाउनु होला लिस्टहरू, अनि प्लस आज दाबी विरोध के कसो भयो त्यो उम्मेदवारको बारेमा त्यो भनिदिनुहोस् न।
नमस्कार सुसेली मिडियालाई। हामीले यो निर्वाचन चाहिँ
ल यो सर देखाउँदै पनि गर्नु ल, यो चाहिँ नामावली हो
साधारण सभा पश्चात 5 जनाको निर्वाचन टोली गठन गरियो, जसमा हाम्रो विद्वान गुरु हुनुहुन्छ नारायण विक्रम थापाज्यूको संयोजकत्वमा, अर्को अनुभवी विज्ञ नै हुनुहुन्छ हरि सर, जो हरि काफ्ले भनिन्छ, उहाँ हुनुहुन्छ।
हरिकाफले
त्यस्तै विज्ञ नै हुनुहुन्छ रामप्रसाद खरेल, उहाँ पनि अब अनुभवी नै हुनुहुन्छ। त्यस्तै गरेर भगवती गजुरेल हुनुहुन्छ, उहाँ पनि म्याम, उहाँ पनि एकदम त्यस्तै अनुभवी हुनुहुन्छ।
महिला हुनुहुन्छ,
उहाँ विद्वानहरूसँग, अनुभवी व्यक्तिहरूसँग चाहिँ सङ्गत गर्ने मैले अब मौका पाएँ र म पनि यो निर्वाचन समितिको सदस्य भइकन आजसम्म भएको गतिविधिहरू चाहिँ यस खानेपानीको
साधारण सभा कहिले भएको थियो,
साधारण सभादेखि लिएर आजको मितिसम्ममा हामी निर्वाचनमा प्रवेश गरिसकेका छौँ।
ल के के भयो ल भनिदिनु।
अब सर्वपक्षीय सर्वदलीय ढङ्गबाट हामीले यो निर्वाचनलाई चाहिँ सुसम्पन्न गराउने क्रममा यस निर्वाचनमा अहिलेसम्म मताधिकार भन्छन्, जसले चाहिँ भोट हाल्ने अधिकार भएकाहरू, उहाँहरू चाहिँ बढ्दो क्रममा छ।
तपाईँले मासु छैन?
आजसम्मको मितिमा
मासु सबै
लगभग 1300 जनाको हाराहारीमा छ। सो क्रममा
कसरी अहिले?
यो हाम्रो भोट हाल्ने अधिकार चाहिँ कसरी वितरण गरिएको छ भन्दा खानेपानी संस्थामा उपभोक्ता समितिको सदस्य त भइयो, उपभोक्ता त भइयो, उपभोक्ता भइकन पनि आफूले खाएको त्यो बाँकी बक्यौता रकमहरू अथवा मासिक दिनुपर्ने खानेपानी संस्थाको रकमहरू चाहिँ पूर्ण रूपमा बुझाएको हुनुपर्ने भन्ने नीति थियो।
खुर्सानी 20 रुपियाँ लग्यो, 20 रुपियाँ के आज 20 रुपियाँ। मेरो खुर्सानीले मासु खान्छु भने खान्छु। आज मलाई मासु खाने 1 किलो ल्याउनु 20 के 20 रुपियाँ दुईवटा खुर्सानी हाल्नु।
त्यो नीति अनुरूप अहिले हामीले 28 गते बिहानसम्ममा चाहिँ यो रकमहरू चाहिँ बुझिसकेको, बुझिलिएकोहरूबाट चाहिँ
बिहानै भोलि उठेर गइन्छ हाम्रो त बिहानै जानुपर्छ, बेलुका 8 बजी भोट लुकै छुट्छ, त्यो पनि गएन होला नि सक्दिनँ म। आज मासु खान्छु भने खान्छु खान्छु।
28 गतेसम्म चाहिँ हाम्रो डेट छ होइन, त्यो बाँकीले चाहिँ त्यहाँसम्मको रकम बुझाए चाहिँ भोट हाल्न पाउने हो।
डेट छ। त्यो डेट त्यहाँसम्म चाहिँ रकम बुझाएपछि भोट हाल्न पाइने।
आउने अब भर्खर
त्यस कारणले गर्दाखेरि यो मताधिकार प्रयोग गर्ने अधिकारहरू
ल
म मासु लिन आएको, म त
चाहिँ बढ्दो क्रममा हुन्छ, बढ्दो क्रममा हुन्छ।
मासु आउने अब बस्न।
यो बढाइ अनुसार अहिले ठ्याक्कै 27 गते बेलुका नहुन्जेलसम्मलाई
अ फुपू आउनु आउने
चिया खान जानुभएको?
हामीले एकरूपतामा यति नै मत हो है, यति नै मत खस्छ है
आउने
जानु।
भनेर भन्न सक्ने अवस्था छैन।
फोन हेरेर खाना लाउनु पर्यो।
म चाहिँ खाना गर्मीमा
तथापि आजको मितिमा हामीले के गर्यौँ भन्दा यो खानेपानीमा हिजोको जति पनि दिनभरि गरेको अभ्यासमा हामीले
अनि हिजो के भयो भने त त्यो
आउने के हो चिया चिया।
जम्मा 51 जना उम्मेदवारहरू हामीले पायौँ।
नोमिनेसन
अब दलीय हिसाबले नजाउँ भनेर भन्दा भन्दै पनि राजनीतिक दलहरूबाट नै अब यी कुराहरू चाहिँ आयो र अहिलेसम्ममा 4वटा समूहमा विभाजन गरियो। हामीले राजनीतिक पार्टीको नामहरू भन्न चाहेको छैनौँ, जसलाई चाहिँ क ख ग घ भनेर छुट्याइएको छ।
जाँते हालिदिनु,
अब त्यो समूहभित्र रहेर समूह समूहको नै निर्वाचन हुने अवस्था देखिएको कारणले गर्दाखेरि अब आउने असार महिनाको 1 गतिको दिन बिहान 7 बजेको समयदेखि चाहिँ निर्वाचन हुँदैछ।
खुट्टा दुख्छ अम्मीको लाँदा। त्यो त हुँदैन भने
सो क्रममा जति पनि भोटरहरू हुनुहुन्छ, अधिकार प्राप्त भएका मतदाताहरू हुनुहुन्छ, उहाँहरू
त्यो चाहिँ
28 एकछिन रोक्नु, 28 गतेसम्म भएकोलाई
बिहान 7 बजे बिहान असार 1 गतेको 7 बजे जान पाइयो मत हाल्नलाई। यो बिचमा आज दिनभरिको हिजोको उम्मेदवारहरू नोमिनेसन भएको, नाम दर्ता भएको उम्मेदवारहरूको चाहिँ
जाँते हालिदिनु भने हालिदिनु है।
51 जना
51 जनाहरूको चाहिँ आज चाहिँ दाबी विरोधको कुराहरू थियो। त्यो अहिले 5 बजेसम्म हामी अफिसमा रह्यौँ।
आयो कि आएन कुनै?
10 बजेदेखि 11 बजेको समयमा हामीले नोटिस तयार गरेर चाहिँ प्रकाशन गरेका थियौँ उम्मेदवारको नामावलीहरू। सो क्रममा अहिलेसम्म कुनै पनि उम्मेदवारको चाहिँ दावी विरोध नआएको कारणले गर्दा भोलिको कामहरू हामीले त्यो विषय छलफल गरेर त्यो विषयमा संशोधन गर्नुपर्ने कुराहरू छैन भोलिको शीर्षक।
भनेपछि
अब हाम्रो बाँकी कुरा केही नबुझेको छन् भने
रोकेँ त मैले नबुझेको, जुन 51 जनाको उम्मेदवारी परेको छ, दावी विरोध आएन, उहाँहरूलाई धेरै धेरै बधाई छ, किनभने दावी विरोध नआएर शुभकामना छ, दावी विरोध नआउनु राम्रो हो।
शुभकामना छ।
भनेपछि हाम्रो कार्य समिति चाहिँ कतिजना हुनुपर्ने र 51 जना भए
यस्तो छ यहाँ, अब हामीले क ख ग घ भनेर चाहिँ छुट्टै, त्यही मैले मलाई कुरा स्पष्ट पार्न दिनुपर्छ।
खानेपानी कार्य समिति होइन, कार्य समिति चाहिँ कति छ?
क ख ग घ भनेर छुट्याउने पर्ने क्रममा कार्य समितिको उम्मेदवार चाहिँ 11 जना भित्र प्रतिस्पर्धा रहनेछ, 11 जना उम्मेदवार रहनेछ एउटा समूहमा, जसमा अध्यक्ष हुन्छ, दुईटा उपाध्यक्ष छन् महिला सहित, यसै गरी सचिव छन्, उपसचिव छन्, कोषाध्यक्ष छन् लगायत सदस्यहरू गरेर जम्मा 11 जनाको चाहिँ कार्य समिति हुन्छ।
11 जना कार्य समितिमा 51 जनाले चुनाव लडे।
ती 11 जनामा अब लेखा समिति पनि त्यसमा हामी 3 जना राखेका छौँ, जसमा लेखा समिति संयोजक एकजना हुन्छन् भने महिला सहितको सदस्य गरेर बाँकी 2 जना सदस्य तयार गरेका छौँ। अब यसरी हेर्दा 14 जना उम्मेदवार देखियो एउटा समूहबाट। अब 14 जना उम्मेदवार समूहमा अब 4वटा भागमा छन्, कुनैमा उम्मेदवार कसैको छ छैन, घट्दो छ, कुनै ठिक्क म्याचिङ भएको छ। त्यसअनुसार अहिलेसम्म हामीसँग आएको उम्मेदवारको चाहिँ फिक्स भइसकेको, जो चाहिँ नामहरू फिर्ता नहुने क्षणमा पुगिसकेको उम्मेदवारी सङ्ख्या चाहिँ चारवटै ग्रुपबाट हेर्दाखेरि 51 जना देखिन्छ।
रोकेँ मैले तपाईँलाई। यो बिचमा हुन त भन्न नहुने भन्दा भन्दै पार्टीगत गएको छ, यो चाहिँ सोझो भिडन्त तपाईँलाई कस्तो लाग्छ? मैले सोझो भिडन्त चाहिँ यो क्षेत्र नम्बर 4 धनुषा भएको नाताले वर्तमान हुन्छ नि सभासद र उपविजेता सभासद बिचको र यो ठुलो झडप भन्छन्, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
कस्तो भनेको मतलब
भनेको मतलब यो स्थानीय यो हाम्रो चुनावी क्षेत्र नम्बर 4, यसमै वडा नम्बर मिथिला नगरपालिका वडा नम्बर 8 र 9, के अरे 9 र 10, 9 र 10 चाहिँ यो चाहिँ भिडन्त यो लालगढको स्थानीय टिमको नभइकन सोझो भिडन्त चाहिँ यहाँ चाहिँ प्रदेशको के अरे यो क्षेत्रको विजेता नाम भन्न मैले र उपविजेता बिचको चाहिँ यो ठुलो टक्कर हो, उहाँहरूको पनि ठुलो यहाँ चाहिँ एउटा ऊ छ, दबाब छ, एउटा जित्नै पर्ने भन्ने के छ,
9 र 10। यसमा देखिएको कुराहरू ठ्याक्कै यही भनेर भन्न सकिँदैन। अब समाजमा आएको आरोपित कुराहरू त धेरै नै हुन्छ।
उहाँहरूको चलखेल चल्ने विषय।
अब राजनीति गर्ने नेताजीहरूको, अब राजनीतिक परिवेशमा आएका व्यक्तिहरूको केही उतार चढाव त हुन सक्ला यी कुराहरू, तर हामी निर्वाचन समितिमा यी कुराहरू ठ्याक्कै एक शब्दमा भन्नुपर्दा ठोकिन आएको छैन।
ल ठिक छ।
अब यतिसम्म नठोकिएको क्रममा यी राजनीतिक दलहरूको प्रेसर दबाब भन्ने कुराहरू हामीले बुझेका छैनौँ। अब हामी चुनाव चिन्हको विषयवस्तुमा अलिकति यसमा जान जरुरी देखिएको छ। अब चुनाव चिन्ह कुन ढङ्गको तयार गर्ने, 51 जनाको तयार गर्ने कि भन्ने किसिमको शैलीहरू थियो, जति उम्मेदवार त्यतिवटा चिन्हमा।
बजारमा त के हल्ला पनि छ भने आखिर सामाजिक सङ्घ संस्थामा राजनीति गर्नु हुँदैन भन्दा भन्दै पार्टीगत गएपछि एक थरले चाहिँ पार्टीकै उयो चुनाव चिन्ह राखे भइगयो नि भन्ने कुरा छ, तपाईँहरूबाट त्यो कुरा आएको छैन?
तर यी यस्ता कुराहरू आएका हुन्, तर चाहिँ हामी विधि विधान र निर्वाचनको चाहिँ ऐन अनुसार हामी अगाडि बढेका छौँ। यसमा चाहिँ राजनीतिक दलका चाहिँ चुनाव चिन्हहरू चाहिँ हामी कहाँ यो चाहिँ हामी प्रस्तुत गर्दैनौँ।
पार्टीको चुनाव चिन्ह हुँदैन,
यसमा स्वतः कसैको दबाब र प्रेसरबाट नआइकन निर्वाचन समितिको आफ्नै किसिमको स्वविवेक प्रयोग गरेर चुनाव चिन्हहरू तयार गर्छौँ। त्यो चुनाव चिन्हलाई पनि गोला प्रथा राख्छौँ, उम्मेदवारहरूलाई उपलब्ध गराउँछौँ। त्यस उम्मेदवारले नै मेरो चुनाव चिन्ह यो रहेछ भन्ने कुरो बुझ्नु जरुरी छ। यसरी नै हामी स्वतःस्फूर्त रूपमा स्वतन्त्र लोकतान्त्रिक ढङ्गबाट चाहिँ हामी चुनावलाई सम्पन्न गर्ने प्रयत्न छौँ। सायद मलाई जहाँसम्म लाग्छ हामीले यो चुनाव सञ्चालन गर्दै समापन गर्ने क्रमसम्मको दिनहरूमा जाँदाखेरि कुनै पनि वादी प्रतिवादी नभइकन, कुनै पनि कसैलाई आरोप र आरोपित नभइकन हामी अगाडि बढ्छौँ भन्ने चाहिँ हाम्रो विश्वास छ।
स्वस्थ
र आजको दिनसम्ममा कुनै पनि त्यस्तो किसिमको चाहिँ अप्ठ्यारा समस्याहरू आएको छैन। आएका नीति नियमहरूमा, ओझेलमा परेका नीति नियमहरूमा हामीले यो खानेपानी संस्थाभित्रका समिति लगायत तल समिति लगायत यो दलका राजनीतिक दलका प्रतिनिधि लगायत बुद्धिजीवी, गाउँका भद्र भलाद्मी, समाजसेवी लगायतका जति पनि उहाँहरूलाई चाहिँ सम्पूर्णलाई एकै ठाउँ उपस्थित उपभोक्ता समिति सदस्यहरूलाई एकै ठाउँ उपस्थित गराएर हामी त्यो नीति नियमलाई चाहिँ के गर्ने या नगर्ने भन्ने सवाल राख्दै अब यस निर्वाचन समितिले चाहिँ स्वच्छ ढङ्गबाट स्वतस्फूर्त रूपमा चाहिँ निर्वाचन चाहिँ सम्पन्न गर्छन् भन्ने कुरो हाम्रो आफूमा विश्वास छ र अडान छ।
सम्पूर्ण उपभोक्ता सदस्यहरूलाई यसलाई सफल पार्न अनुरोध गरिन्छ।
यस अर्थमा के बुझ्नु पर्यो भने राजनीतिक प्रभाव र दबाब चाहिँ हामी निर्वाचन समितिमा चाहिँ आइपुगेको छैन। यी नआएको कुरामा बाहिर बाहिर हल्ला त के के छ के त्यो हल्लातिर हामी जान जरुरी पनि छैन है।
अनि तपाईँहरूलाई एउटा चाहिँ अब गठबन्धनै कुरा गरौँ तर ल्याउनै पर्छ भन्नै पर्छ। माथिको गठबन्धन र यहाँको गठबन्धनमा चाहिँ अलि मिलेजुलेको जस्तो गठबन्धन भएन र कुनै पनि बेला हामीलाई चाहिँ यो बिचको समय रात रहे अग्रा खोलायो भन्छन् होइन, बिचको समयमा चाहिँ हामी मिल्न सक्छौँ, तपाईँहरूले हामीलाई समय दिनुपर्छ भन्ने किसिमको कुनै दलबाट कुनै उम्मेदवारको टिमबाट त्यस्तो कुरा आएकै छैन। सम्भावना कतिको छ मिल्न सक्ने?
अब राजनीतिक दलहरू केन्द्रमा, सङ्घमा, प्रदेशमा, स्थानीय तहमा विभिन्न किसिमको गठबन्धनहरू, विभिन्न किसिमको आकार प्रकारहरू सत्ता सञ्चालन गर्नको लागि गरेको भए तापनि हामी यस निर्वाचनले चाहिँ निर्वाचन समितिलाई चाहिँ आड भरोसाको रूपमा यसरी यो निर्वाचनलाई सम्पन्न गराउँदै जाने क्रममा गठबन्धनको आकार प्रकारहरू कुनै पनि प्रस्तावित तरिकाले आएको छैन। नआएको कारणले गर्दाखेरि हामीले राजनीतिक दललाई चाहिँ यो तरिकाको चाहिँ प्रभाव, यो तरिकाको अभाव भन्ने कुराहरूमा गएका छैनौँ।
समय माया पनि छैन,
यस अर्थमा हामीले स्वतः के बुझ्नुपर्छन् भने राजनीतिकभन्दा अलिकति टाढाको दूरीमा रहेर यो खानेपानी संस्थानको चाहिँ निर्वाचन गराउने प्रयत्न छ। तथापि अब राजनीतिकभन्दा टाढा जाने क्रममा पनि स्वतः रूपमा अब उम्मेदवारहरू कुनै न कुनै पार्टीमा झुकाव र कुनै न कुनै पार्टीमा दलीय प्रवृत्ति रहेको हुँदाखेरि टिम विभाजन भएको छेड छ।
प्यानलै पार्टीगत उठेको छन्।
यस कारणले गर्दा दलहरूबाटै आएको सुझाव सल्लाहबाट चाहिँ हामीले टिम टिम छुट्याएको छ, तर त्यहाँ हामीले पार्टीको शब्दहरू नामाङ्कनहरू राखेको छैन। त्यस कारणले गर्दा त्यो ठाउँमा हामीले क ख ग घ गरेर त्यसरी वर्गीकरण गरेर उम्मेदवारको के अरे नामावलीहरू चाहिँ प्रस्तुत गरेर तयार गरेर अहिले यहाँनिर हामी यसै रेड क्रस सोसाइटीको यो भवनमा चाहिँ सूचनाहरू चाहिँ टाँगिसकेका छौँ।
यो चाहिँ हाम्रो हिजोसम्मको नामावली 28 गतेसम्म फेरि तिरेर पाउने, फेरि भोलि आउँछ।
अहिले यहाँनिर देख्छौँ यो हिजोसम्मको नामावली।
ल जाउँ त सर आउँछ। ल सुरेश सर धेरै धन्यवाद तपाईँले यता आउँछ। अब हामी चाहिँ यो यहाँ चाहिँ उम्मेदवारहरूको नामहरू हामी पढेर सुनाउँदै जान्छौँ। यहीँबाट मैले सुरु गरेँ। यो चाहिँ खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका हिजो यो आधिकारिक दर्तावाला उम्मेदवारहरू जुन अहिले हाम्रो निर्वाचन अधिकृत सुरेश लामाजीले भन्नुभयो, एउटा टिममा छ ईश्वर कुमार श्रेष्ठ, लक्ष्मी महतो र कोइरी उपाध्यक्ष। ईश्वर कुमार श्रेष्ठ चाहिँ मिथिला नगर 10 को अध्यक्षमा, यो 9, 10 र 9 भएको, 9 र 10 वार्ड भएको हुनाले लक्ष्मी महतो कोइरी उपाध्यक्ष, निर्मला कोइराला उपाध्यक्ष महिला, राजकुमार महतो सचिव, सविता लामा कोषाध्यक्ष, बद्रीनाथ पौडेल उपसचिव, अमलादेवी परियार सदस्य, निर्मला दाहाल सदस्य, धनेश कुमारी सदस्य, बद्री प्रसाद काफ्ले सदस्य, रमेश परियार सदस्य, शिवकुमार खड्का लेखा समिति संयोजक, अनिता लामा सदस्य। त्यस्तै अर्को एउटा टिममा छ भूपाल बरालज्यू अध्यक्ष, चित्रबहादुर विश्वकर्मा उपाध्यक्ष, जितबहादुर कुमारी श्रेष्ठ, तिन कुमारी श्रेष्ठ उपाध्यक्ष, पङ्कज कुमार दत्त सचिव, रानी देवी पूर्वे कोषाध्यक्ष, सूर्यबहादुर लामा उपसचिव, जनक महतोको सदस्य, बबिता कुमारी महरा सदस्य, जमिला चुरौटिनी सदस्य, यो हाम्रो के छ शुक्रमान ठोकर सदस्य, रामकुमार सुन्दास सदस्य लेखा संयोजक, अनि सदस्यमा चाहिँ लक्ष्मण भट्टराई र गीता कुमारी भन्छु एउटा टिमको।
शुक्रमान ठोकर
अब अर्को टिमको म यहाँ पढेर सुनाउँदैछु। विजय कुमार शाह, यो चाहिँ सायद एउटा टिम हो अध्यक्षमा, निर्बहादुर बस्नेत उपाध्यक्षमा, श्रीमती गोमा कुमारी लामा उपाध्यक्ष, हरिप्रसाद काफ्ले सचिव।
अध्यक्ष,
यो चाहिँ के हाम्रो हरिप्रसाद काफ्ले झुकिन्छ, निर्वाचन समितिको चाहिँ हुनुहुन्न सर होइन, हरिप्रसाद काफ्ले। टिका पहाडी कोषाध्यक्ष, श्याम श्रेष्ठ उपसचिव, अति माया विश्वकर्मा उपाध्यक्ष महिला होइन त, के अरे
अति माया विश्वकर्मा आमा सदस्य।
अनि कविता श्रेष्ठ, अनि युवराज बराल सदस्यमा, अनि लेखा संयोजकमा चाहिँ यहाँ हुन हाराहारी छैन श्री सत्यनारायण महरा, गीता कुमारी भुजेल। अब अर्को टिममा म आएँ, अर्को टिममा सुनाउँदैछु। सन्तलाल थिङ अध्यक्षमा, रित प्रसाद दाहाल उपाध्यक्षमा, श्रीमती अनिता परियार उपाध्यक्ष, अनि श्री दानबा विक्रम थापा सचिव, श्रीमती निर्मला गौतम कोषाध्यक्ष, जयनारायण पूर्वे उपसचिव, श्रीमती स्तरिता कुमारी होइन महिला सदस्य, श्रीमती पवित्र काफ्ले सदस्य, श्रीमती ईश्वरी श्रेष्ठ सदस्य, श्री अबिन गजेल सदस्य, श्रीमती जानकी लामा सदस्य, माधव प्रसाद दाहाल लेखा संयोजक, अनि गोविन्द प्रसाद पौडेल र श्रीमती मिता कार्की लेखा संयोजक सदस्य। ल भनेपछि ल दर्शक महानुभावहरू, सम्पूर्ण यो हाम्रो लालगढ खानपानी संस्थाका उपभोक्ता ज्यूहरूलाई हामीले के अनुरोध गर्न चाह्यौँ भने यो चाहिँ अब पार्टीगत लडे तापनि लालगढकै हुन्, वडा नम्बर 9 र 10कै हुन्, मिलिजुली एकले अर्कालाई चुनाव प्रचार गर्दाखेरि आचार संहिता बिग्रिने गरी एकले अर्कालाई खुइल्याउने भन्छ नि पानी हालेर, त्यस्तो नगरिकन सभ्य र शान्त रूपमा आफ्नो प्रचार गर्दै र सम्पूर्ण उपभोक्ताहरूलाई सचेत भएर आफ्नो नेतृत्व छान्नलाई हार्दिक अनुरोध गर्दै होइन, तपाईँ के भन्न चाहनुहुन्छ
अब निर्वाचन समितिको समितिभित्र रहेको हुँदाखेरि पनि यस 9 र 10 लालगढ खानेपानीको चाहिँ उपभोक्ता पनि भएको नाताले निर्वाचित भएर गएको जुन साथीहरू हुनुहुन्छ, जुन टिमहरू हुनुहुन्छ, त्यस टिमले चाहिँ भोलिको दिनमा गएर स्वच्छ र स्वस्थ, सुरक्षित, सफा पिउने पानीको व्यवस्था गर्दै लालगढ खानेपानीको सम्पूर्ण गतिविधिहरू भोलि हुने कार्यहरूमा सम्पूर्ण गतिविधिहरू स्वस्थकर किसिमको कुराहरू आवाज आउने गरी र उपभोक्ताहरूले पाउनुपर्ने सुविधाहरू जस्तै रकम बुझाउनु पर्ने कुराहरू, धारा बिग्रिँदाखेरि कुराहरू हो, धारा नयाँ जडान गर्दाखेरि कुराहरू हो, आएको जति पनि समस्यारहित कुराहरूलाई चाहिँ सजिलो ढङ्ग चाहिँ प्रभावकारी पारिदिएदेखि यो समिति जो जितेर गएको जुन अब आउने नयाँ समिति तिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ शुभकामना दिँदै म निर्वाचन समिति अहिले सुसेली युट्युबबाट चाहिँ सिसिली मिडियाबाट चाहिँ म बिदा हुन्छु।
अन्तिममा? के अनुरोध छ? चुनावलाई सफल बनाउनु। मिडिया
हस्त, धन्यवाद, नमस्कार।
ल धन्यवाद फेरि पनि सम्पूर्णलाई। यो एकदम धेरै लामो रस्साकसीपछिको यो एउटा सुनौलो मौकालाई चाहिँ सम्पूर्ण उपभोक्ता साथी उपभोक्ताज्यूहरूले चाहिँ मिस नगर्नु होला, यसलाई चाहिँ राम्रोसँग सम्पन्न गरौँ भन्दै मैले पनि अहिले बिट मारेँ। भोलि फेरि उपलब्ध भएसम्म चाहिँ यो आफ्नो भिजन के छ त यो उम्मेदवारहरूको, सम्भव भएसम्म उहाँहरूको पनि अन्तर्वार्ता लिनेछु भन्दै आजलाई यतिमै बिट मारेँ। जय लालगढ, जय नेपाल।